दर्शकवृन्द नमस्कार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि बाटो बिराएका समूहलाई माफ गर्ने बताएका छन्। बिहिबार पुष्पलाल स्मृति दिवसका अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सबैलाई एकताका लागि यसअघि गरेका गल्तीलाई माफी दिने बताएका छन्। पार्टीमा देखिएको विवादका कारण ठूलो धक्का बेहोर्नु परेको भन्दै उनले नेपाल पक्षलाई पार्टीमा फर्कन आग्रह समेत गरे। ओलीले कम्युनिस्ट आन्दोलन अझै पनि पूरा नभएकाले एकजुट भएर अघि बढ्नुपर्ने धारणा राखे। ओलीले आफ्नो सरकारलाई जनादेशले नभई परमादेशले हटाएको बताए। उनले राष्ट्र र जनताको पक्षमा काम गरेको देख्न नचाहनेहरूले सुरुदेखि नै आफ्नो सरकारलाई हटाउन कोसिस गरेको र अदालतले बाटो सहज बनाइदिएको तर्क समेत गरे। अहिले जेसुकै जहाँसुकैबाट ढाले पनि संसदमा एमाले प्रमुख पार्टी रहेको र यसले जहिले पनि अग्रगामी विचार लिने उनको तर्क थियो। उनले कम्युनिस्ट सेटलाई मजबुत बनाउनका लागि पुष्पलालले रोपेको बिरुवालाई मर्न नदिने बताए। पुष्पलालले रोपेको बिरुवालाई मदन भण्डारीले स्याहार सुसार गरेर वैचारिक ढङ्गले अद्यावधिक प्रबलीकरण गरेर अगाडि बढेको भन्दै उनले अब आफूहरूले यसलाई थप मजबुत बनाउने जिकिर गरे। कार्यक्रममा एमाले नेताहरूले नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालले खेलेको भूमिकाको चर्चा गरेका थिए। यसैबीच नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले पार्टी एकता चाँडै हुने दावी गरेका छन्। जारी केन्द्रीय कमिटिको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता गेवालीले भने, आजको केन्द्रीय कमिटी बैठकले एउटा संकल्प गरेको छ। बैठकमा अध्यक्ष कमरेडले आफ्नो कमी कमजोरीलाई स्वीकार गर्दै पार्टीमा आएको खण्डमा आम माफी दिने समेत बताउनु भएको छ। यसमा अथवा यसको अर्थमा हामी विघटित कार्यदलका साथीहरूबीच निरन्तर छलफल समेत भइरहेको छ। अब एमाले एकता चाँडै हुन्छ। यस्तै बैठकमा ब्रिफिङ गर्दै अध्यक्ष केपी शर्मा ओलीले जनताको नजरमा आलोचित गतिविधि नगर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। ओलीलाई उद्धृत गर्दै गेवालीले भने, हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। जनताको नजरमा आलोचना हुने कुनै पनि काम नगरौँ। यसले पार्टीको साखलाई समेत घटाउन सक्छ। हामी जनता, देश र कम्युनिस्ट आन्दोलनको लागि निष्कलङ्क भएर जानुपर्छ। यो सँगै नेकपा एमाले पार्टीमा सहमति र एकताका लागि भइरहेको प्रयासलाई निरन्तरता दिने निर्णय गरेको हो। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको केन्द्रीय कमिटिको चौथो दिनको बैठकले एकतामा सबैलाई समेट्न अन्तिम प्रयास गर्ने निर्णय गरेको हो। एमाले प्रवक्ता प्रदीप गेवालीले पार्टीको एकताका लागि भइरहेको प्रयासलाई निरन्तरता दिने निर्णय भएको जानकारी गराएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 जना सांसदमाथि सोधिएको स्पष्टीकरणबारे केन्द्रीय कमिटिले कुनै पनि निर्णय गरेन। अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षरमा हिजो 24 घण्टा स्पष्टीकरण सोधिएको थियो। प्रवक्ता गेवालीले पार्टी एकताका लागि छलफल चलिरहेको तथा विघटित कार्यदलका सदस्यहरू निरन्तर संवाद रहेको हुनाले छलफललाई निरन्तरता दिने निष्कर्षमा पुगेको बताएका थिए। केन्द्रीय कमिटी बैठक अघि सोही स्थानमा भएको पुष्पलाल स्मृति दिवस कार्यक्रममा ओलीले माधव नेपाल पक्षका नेताहरूलाई विगतका गल्तीका लागि माफी दिने बताएका थिए। केही दिन अघि अन्य नेताको हकमा आत्मआलोचना गर्ने ठाउँ भए पनि माधव नेपालको हकमा नभएको बताएका ओलीले सबै नेतालाई माफी दिने घोषणा गर्नुलाई अर्थपूर्ण रूपमा मानिएको छ। माधव नेपाल पक्षका 22 सांसदले पनि आजै ओलीको स्पष्टीकरणको 4 बुँदे जवाफ पठाएका छन्। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो अध्यक्ष बनाउन आफू तयार हुँदा पनि वरिष्ठ नेता माधव कुमार नेपाल सहमतिमा नआएको बताएका थिए। पार्टी केन्द्रीय कमिटिको बुधबार बसेको बैठकलाई सम्बोधन गरेका ओलीले पार्टी एकताका लागि आफू हदैसम्म लचिलो भएको बताएका थिए। अन्तिमसम्म पनि एकताका लागि प्रयास जारी छ। उनले भने, 10 बुँदे सहमति कार्यान्वयन गर्न प्रतिबद्ध छु। पार्टीमा एकता कायम भए पनि सबै संरचनाहरू 2075 जेठ 2 कै अवस्थाबाट क्रियाशील हुने समेत उनले बताए। नेता नेपालले पार्टी एकताका लागि आफूलाई दोस्रो अध्यक्ष बनाउनुपर्ने माग राखेको र आफूले कार्यदलका सदस्यहरूलाई त्यसका लागि तयार छु भनेको उनले सुनाएका छन्। मैले भनेको छु, पार्टी एकता बचाउन माधव नेपाल आउँछन् भने दोस्रो अध्यक्ष दिन तयार छु, ओलीले भने। यति भन्दा पनि एकताप्रति इच्छा देखिएको छैन, अनेक बहाना खोजिएको छ। केन्द्रीय कमिटिमा बहुमत चाहियो भनिरहेका छन्, किन हामीलाई पार्टीबाट निकाल्न? एक केन्द्रीय सदस्यका अनुसार ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिनु अनैतिक, अराजनीतिक र अपराधिक कार्य भएको बताएका छन्। उनले अघि भने, तैपनि मैले फिजमा भए पनि केही घिउ लागिहाल्छ कि भनेर मै मध्ययन गरेको हुँ। एकताका लागि कुनै कन्जुस्याइँ गरिएको छैन। 27 असारमा एमाले एकताका लागि 10 बुँदे सहमति जुटाइएको तत्कालीन कार्यदलका नेताहरूका अनुसार त्यसबेला पनि औपचारिक र अनौपचारिक माध्यमबाट नेता नेपाललाई दोस्रो अध्यक्ष बनाउन सकिने प्रस्ताव नेता नेपालसम्म पुगेको थियो।
तर त्यसबारे थप कुनै पनि विश्वसनीय आधार थिएन। सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दामा रहेको एमाले सांसदहरूको हस्ताक्षर फिर्ता गराउन मात्र यस्तो भनिएको हुन सक्ने वरिष्ठ नेता नेपालको विश्लेषण थियो। 28 असारमा सर्वोच्चले संसद पुनर्स्थापना मात्र गरेन, एमालेका 23 सहित 149 सांसदको समर्थन जुटाएका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श दियो। 3 साउनमा नेता नेपाल सहित एमालेका 22 सांसदले फ्लोर क्रस गरेर देउवालाई विश्वासको मत दिए। त्यही प्रकरणलाई लिएर ओलीले 22 सांसदलाई 24 घण्टा स्पष्टीकरण सोधेका छन्, जसमा फ्लोर क्रसबारे केही बोलिएको छैन, तर पार्टीभित्र गुटबन्दी गरिएको विपक्षी गठबन्धनलाई सघाएको जस्तो आरोप छ। नेपाल समूहले भने पार्टी एकताको प्रयासमा भाँजो हाल्ने गरी स्पष्टीकरण सोधिएको बताएको छ। साथै माधव नेपालसहित फ्लोर क्रस गर्ने सांसदहरू विरुद्ध भइरहेको नाराबाजी रोक्न र एकताका लागि गम्भीर पहल गर्न आग्रह गरेको छ। यसका साथै दोस्रो अध्यक्ष दिने प्रस्तावमा अध्यक्ष ओली टिकिरहने हो भने छलफल हुन सक्ने नेपाल समूहका नेताहरूको भनाइ छ। तर ओली पक्षका कतिपय नेताहरूले भने यो सर्वोच्च अदालतको फैसला पूर्वको अवस्था भनिएको भन्दै अहिले त्यसमा नअड्ने संकेत गरेका छन्। यता नेकपा एमालेको माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत हालेका 22 जना सांसदहरूलाई स्पष्टीकरण सोध्ने निर्णय खेदजनक भएको बताएका छन्। त्यसले एमाले भित्रको संस्थापन र असन्तुष्ट पक्षबीचको जारी एकता प्रक्रियामा भाँजो हाल्न सक्ने असन्तुष्ट समूहको स्थायी कमिटिको बैठकले बुधबार निष्कर्ष निकालेको हो। गएको आइतबार देउवालाई विश्वासको मत दिएका सांसदहरूलाई पार्टीको साधारण सदस्य वा जिम्मेवारीबाट किन निष्कासन नगर्ने प्रश्न गर्दै स्पष्टीकरण सोधिएको छ। त्यसमा पार्टीप्रतिको निष्ठा एवं विश्वासबाट च्युत भएर अपराधपूर्ण कार्य गरेको आरोप लगाइएको भए पनि प्रतिनिधि सभामा भएको मतदानको विषयलाई उल्लेख गरिएको छैन। यता नेपाल पक्षको बैठकले सो स्पष्टीकरणलाई पार्टी एकतामा भाँजो हाल्ने कदमका रूपमा प्रतिक्रिया जनाएको छ। नेता रघुजी पन्तले भने सर्वोच्च अदालतको फैसलाले विवेक प्रयोग गर्ने अधिकार दिइसकेपछि स्पष्टीकरण सोध्नुको अर्थ छैन, त्यो सही होइन। स्पष्टीकरण एकता भाँजो हाल्ने काम हो, एकतामा भाँजो हाल्ने काम कसैले पनि गर्न हुँदैन। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी ओलीले हस्ताक्षर गरेको उक्त स्पष्टीकरण पत्र पूर्व प्रधानमन्त्री नेपाल सहित देउवालाई मत दिएको नेताहरूलाई बुझाइएको हो। यता प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने दिन प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएका नेता भीम रावल भने बुधबारको बैठकमा अनुपस्थित रहेका थिए। यसअघि ओली पक्षले डाकेको केन्द्रीय कमिटी बैठकले दुवै पक्षका नेताहरू सम्मिलित कार्यदलले पार्टी एकताका लागि गरेको 10 बुँदे सहमतिलाई अनुमोदन गरेको थियो। ओलीले नेता नेपाललाई पार्टीमा स्थान नरहेको आक्रोशित प्रतिक्रिया दिए पनि अरू नेताहरू पार्टीमा फर्कन सक्ने धारणा राखिरहेका छन्। कार्यदल स्तरमा लगभग सुल्झिने चरणमा पुगेको जस्तो देखिएको नेकपा एमालेको विवाद सत्ताबाट ओलीको बहिर्गमनसँगै चुलिएको हो। अध्यक्ष ओलीले सोधेको स्पष्टीकरण पत्रमा 24 घण्टाभित्र जवाफ दिन म्याद दिएको थियो। चित्तबुझ्दो जवाफ नदिएमा वा जवाफ नपठाएमा निष्कासन गरिने चेतावनी समेत दिएको थियो। देउवालाई विश्वासको मत दिनेमा पूर्व प्रधानमन्त्री ओली पक्षका केही सांसदहरू पनि थिए। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष डाक्टर भीम रावल बीचको छलफल सकिएको छ। रावल निवास टोखामा भएको दुई नेता बीचको छलफल सकिएको हो। बैठकमा नेताद्वयबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सन्दर्भ, रावलले दिएको राजीनामा र पार्टीभित्रको समस्याका बारेमा छलफल भएको थियो। रावलले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सन्दर्भमा नेपाल पक्षमा मतभेद हुँदा आइतबार प्रतिनिधि सभा पदबाट राजीनामा दिएका थिए। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षलाई सजिलो हुने गरी सरकारले राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्ने तयारी गरेको छ। अहिलेको संवैधानिक व्यवस्था अनुसार कुनै दल विभाजन गर्नुपर्ने संसदीय दल र केन्द्रीय कमिटी दुवैमा कम्तीमा 40% हुनुपर्ने बाध्यताकारी प्रावधान छ। यही व्यवस्थालाई खुकुलो बनाउन काङ्ग्रेस नेतृत्वको सरकारले दल सम्बन्धी ऐन संशोधन तयारी थालेको हो। त्यसकै लागि प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको गठन सदस्य दलसँग पनि छलफल अघि बढाएको छ। नेकपा एमाले भित्र वरिष्ठ नेता नेपाल पक्ष र अध्यक्ष केपी शर्मा ओली बीचको विवाद झनै बढेको देखिन्छ। ओलीसँगको विवादमा नेता नेपालले दल र केन्द्रीय कमिटी दुवैतिर 40% सदस्य पुर्याउन नसक्दा नयाँ पार्टी खोल्न उनलाई सकस परेको हो। निरन्तर विवाद बढिरहेका कारण एमाले नेता नेपाल ओलीसँग रहन सक्ने अवस्था कम रहेको निचोड सरकारी गठबन्धनले निकालेको छ। यता एमालेकै दुवै पक्षका नेताहरूले पनि यसलाई स्वीकारेका छन्। नेपाल पक्षका तेस्रो पुस्ताका नेताहरू कुनै पनि हालतमा नयाँ पार्टी खोलेर अघि बढ्नुपर्ने अडानमा छन्। ओलीलाई सत्ताबाट विस्थापित गर्न काङ्ग्रेसले नेपाल पक्षकै निर्णायक सहयोग लिएको थियो। नेपाल पक्षका सांसद राष्ट्रपतिको कार्यालयदेखि सर्वोच्च अदालतसम्म पुगेर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा साक्षीका रूपमा उभिएका थिए। नेपाल पक्षकै यही सहयोगका कारण प्रधानमन्त्री बनेका देउवा जसरी पनि गुण तिर्ने योजनामा छन्।
यही कारण सरकारबाट केपी ओली बाहिरिएसँगै एमाले भित्रको घर झगडा साम्य हुनुको साटो झन बढेको हो। कतिपय एमाले नेताहरूले सरकार ढलेपछि पार्टीमा एकता हुने सोचेका थिए, तर सरकारबाट ओलीको बहिर्गमनसँगै एमालेको अन्तर्विरोध घट्नुको साटो झन बढेर गइरहेको छ।
बहिर्गमनसँगै एमालेको अन्तर्विरोध घट्नुको साटो झन बढेको हो।
बालुवाटार छोडेर बालकोट पुगेपछि एमाले अध्यक्ष ओलीले अर्का नेता माधव कुमार नेपाललाई गद्दार घोषणा गर्दै माफी दिन नसकिने घोषणा गरेपछि एमालेको अन्तर्विरोध झन कचल्टिएको हो। अन्तर्विरोध बढेपछि ओली र माधव नेपाल दुवै नेताहरू आफ्नो रणनीति बनाउनतर्फ जुटेका छन्।